आजको सब बाबा चाहिँ कान्छ दाजुले। क्रिम छ है। आज पनि मही पार्नु आँटेको, म चाहिँ फेरि रेडी गरिराखेको छु फेरि है। अब चाहिँ मही पार्ने। लु, घिउको डल्ला पनि लागिसक्यो है। बेसी चाहिँ लाग्दैन है, कम्ती कम्ती लाग्छ। लु, मैले चाहिँ मही पनि पारिसकेँ। घिउ चाहिँ यति आयो भने चाहिँ म चाहिँ दोकान जाँदैछु है, अलिअलि सौदाहरू ल्याउनुको लागि। भइरहेछ है। पानी चाहिँ पर्दैन होला दिउँसो चाहिँ। यस्तै दिन भयो भने त काम गर्नु त दिन्छ है। धुम्म लागिरहेछ बिहानदेखि, यस्तो मौसम भइरहेको छ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। अब मर्निङमा म चाहिँ घरहरू सनाकसिनिक बनाइसकेर म चाहिँ अहिले दोकान जाँदै भ्लग सुरु गर्नु गइरहेको छु। सो आजको दिनभरिको भ्लगमा के के हुनेछ हजुरहरूमाझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। चाहिँ हाम्रो अर्ग्यानिक झाडु रहेछ है यो चाहिँ। यसलाई चाहिँ भन्छ हामी चाहिँ खरेटो है। यस्तो मजाको भइरहेको रहेछ यहाँ चाहिँ। कसले घाँस काटेर पनि है एक भारी राखिरहेको रहेछ है। यहाँ चाहिँ दुइटा सुतिरहेको रहेछ है। आइज डोरा, ल के खान्छस्? म चाहिँ आइपुगेँ दोकान। ए, बाबैको दोकानमा काकी पनि आउनुभएको रहेछ। अब लान्छु, अहिले तेल लान्छु, खाने तेल, चियापत्ती अनि नुन। सौदा, मेरो सौदा। लिएर घर जाँदैछु दोकानबाट। म चाहिँ सौदा लिएर घर पनि आइपुगेँ। आया, 10 किलो सौदा बोक्दै खुत्रुकै भएँ। लु, आम्मामा। सौदा चाहिँ बाजेलाई दिनु पऱ्यो नि। ऱ्यापसिड चाहिन्छ नि। खानेतेल पनि ल्याएको छु त ऊ दुइटा सौदा। ए, यो नुन पो त गाईको। पक्रिदिनु त हो, त्यो निकालिदिनु। यो गाईको नुन हो त्यो। एउटा बोरै भनिरहेको छु गाईको नुन हो। सौदा चाहिँ यस्तो लिएर आएको दोकानबाट है। यस्तो चाहिँ बेसी लाग्छ नि त हाम्रोमा। बेसी ल्याएन, दुई दुईवटा मात्रै ल्याएँ, चियापत्ती पनि दुइटा ल्याएँ। यति चाहिँ ल्याएँ सौदा। आफ्टरनुनको खाना सुरु है, खाना बनाउनु। यहाँ चाहिँ मैले तातो पानीमा चामल भिजाइराखेको छु। यहाँ चाहिँ उम्लिँदैछ पानी है। अब चाहिँ म खाना बनाउने। मैले चाहिँ खाना पनि टेकाइदिएँ। यहाँ चाहिँ दाल भिजाइराखेको छु है। खाना चाहिँ बसाइदिइसकेँ, अब दाल बसाउनु छ।
चाहिँ पाकिसक्यो। अब चाहिँ फेरि दाल टेकाइदिइराखेको छु है। अब चाहिँ जाने मुन्टा लिनु। यहाँ चाहिँ सानासिनी गार्डनहरू सरसफाइ हुँदैछ। ज्वरो आउँदै भए पनि फुलबारी राम्रो सफा बनाइदिनु भएको छ। ल, कहाँ फ्याँक्ने? खोलामा? ओह, मैला फ्याँक्नु गएको अरे। यहाँ चाहिँ सनक्क पारिदिनु भएछ नि त सफा गरेर। खै देखाउनु कति काट्यो?
म त पक्रिँदैन है।
यहाँ चाहिँ कान्छा दाजुले
होइन है, होइन होइन।
यहाँ चाहिँ ताँबा रहेछ है, कस्तो मजाको। यो चाहिँ हाम्रो घरमुनि काटेको है। कत्रो कत्रो रहेछ हौ कान्छा दाजु। अम्मामा, यो पनि खान्छ?
दुईवटा बनाएको।
लु हेर्नुहोस् है, कहाँ पठाउने?
दुईवटा।
घरमै हेऱ्यो।
झारेर ब्लङ्गै भन्छ है ताँबा चाहिँ। आजको सब्जी चाहिँ मेरो यस्तो छ है। म चाहिँ मुन्टा लिएर आएको, दालहरू चाहिँ पाक्यो, खाना पनि पाक्यो। यो चाहिँ बाबाको लागि है, बाबाले चाहिँ मुन्टा खानु हुँदैन। आजको सब्जी चाहिँ अर्ग्यानिक छ है, यस्तो मजाको। लु अर्ग्यानिक, यो चाहिँ बाबाको लागि केलाउँदैछु सब्जी है दिउँसोको। आज चाहिँ ढिलो भइसक्यो। चाहिँ पाक्दैछ बाबाको सब्जी। को कोलाई मनपर्छ अर्ग्यानिक अर्ग्यानिक फर्सीको मुन्टा? एकैचोटि बस्यो। के 3 2 1। मोमो खानुपर्छ होला। बाबाको सब्जी पनि रेडी भयो। मुन्टा केलाएर रेडी। अब चाहिँ यसलाई पकाउने है। छुट्टी छ त, के को हतार? चाहिँ मेरो चाहिँ खाना पनि रेडी भयो है। यहाँ सब्जी पनि पाकिगयो। अब यहाँ चाहिँ दाल पनि रेडी भएको छ। यो चाहिँ दाल बनाएको छु है। दाल चाहिँ मुसुरी दाल, मुसुरी दाल है। मलाई चाहिँ दाल चाहिँ पतला मनपर्छ बाक्लो भन्दा पनि है। मुसुरी दाल पनि रेडी भयो। यहाँ पाक्दैछ सब्जी। यहाँ चाहिँ बाबाको सब्जी। बाबाले चाहिँ दालहरू खानु हुँदैन, बाबालाई चाहिँ यस्तै मात्रै बनाइदिनुपर्छ है, सादा सब्जी। अब चाहिँ हामी खाना खाने।
बाहिर चाहिँ यस्तो मौसम भइरहेछ, अन्धकार भइरहेको छ है। यहाँ चाहिँ हाम्रो भाइ सब्जी लिनु आउनु भएको छ नि त, सब्जी लिनु आउनु भएको है। पानी पर्ला जस्तो भयो, मौसम भइरहेछ। यहाँ चाहिँ भाइ आइरहनु भएको छ सब्जी लिनु। पैसा देखाउँदैछ, मेरो पैसा देखाउँदैछ ऊ घिउको। मैले घिउ बेचिदिएको नि त आज। अब चाहिँ हाम्रो खाना खानु सुरु है। बाबाको चाहिँ स्पेसल सब्जी च्यौरा बोडीको सब्जी छ। अन्त हाम्रो चाहिँ छ यहाँनिर दाल। दाल खानुहुँदैन बाबाले, बिरालोलाई पनि भोक लागेको छ है। यो चाहिँ फर्सीको मुन्टा
यो त बेस्ट हो नि फर्सीको मुन्टा त।
गजबले बनाइदिएको छु, नानीहरू खाँदैन अरे हो। अनि यहाँ चाहिँ छ दाल, दाल चाहिँ आफू आफू लगाएर खाने। बहिनी, बहिनी, कहाँ बस्नु?
अनि बहिनीको अनि त्यो के अरे रितेका नआउँदैन? रुचुले बोलाउँथ्यो। रितिका नानालाई हामीमा पठाइदिनुहोस् ल, त्यहाँदेखि म नि यता आउँछु के हुन्छ।
दामी भएछ। लु, म पनि भन्नु बहिनी। खाना हालिदिउँ? खाना हालिदिउँ?